नमस्कार, आज म यहाँहरूलाई यो ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाले गरिरहेको धान खेतीको दृश्य भिडियो मार्फत देखाउन चाहन्छु। यो धान मिति 2082 असाढको 23 गते रोपिएको हो र यो धान चाहिँ 22 दिनको बेर्ना हामीले रोपेका थियौँ। यो राधाचार धान हो र यहाँ चाहिँ बिउ उत्पादन प्लट रहेको छ। यो 12 कट्ठा जमिनमा हामीले यसपालि राधाचार धानको मूल बिउ लिएर यसलाई चाहिँ यहाँ रोपेका छौँ। यो धान रोप्नका लागि हामीले 2082 2 महिना 26 गते नर्सरी राखेका थियौँ र त्यसपछि 2082 असार 23 गते हामीले चाहिँ यहाँ रोपेका थियौँ र रोपिसकेपछि अहिले धान चाहिँ मा यसमा पहिलो टप ड्रेसिङ हामीले गरिसकेका छौँ र अब दोस्रो टप ड्रेसिङमा चाहिँ हामी गर्ने तयारीमा छौँ। बिउ उत्पादन प्लटमा हामीले सन्तुलित मलखादहरू चाहिँ दिनुपर्ने हुन्छ र कुनै एक मलखाद मात्रै बढी दिँदाखेरि त्यसले असन्तुलित वृद्धि विकास ल्याउँछ र रोग किराको समस्या चाहिँ बढी आउँछ। त्यस कारणले हामीले चाहिँ मलको प्रयोगमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो कुरालाई मध्यनजर गरेर हामीले रासायनिक मलहरू सन्तुलित मात्रामा दिएका छौँ। त्यसै गरी बाली अवशेषहरू पनि यहीँ चाहिँ हामीले सडाएका छौँ र झारपात नियन्त्रणका लागि पानी जमाएका थियौँ र यसमा कुनै पनि खालको झार नियन्त्रण गर्ने विषादी प्रयोग गरिएको छैन। र अब यो आज 45 दिन धान रोपेको 45-46 दिन भएको छ। अब यसलाई चाहिँ सेकेन्ड डोज टप ड्रेसिङ गर्न गइरहेका छौँ र सेकेन्ड डोज टप ड्रेसिङमा प्रति कट्ठा हामीले 1.5 केजीका दरले युरिया र 1 केजीका दरले पोटास प्रयोग गर्छौँ। युरिया धेरै प्रयोग गर्नु हुँदैन बिउ उत्पादन प्लटमा, किनकि यसले अत्याधिक मात्रामा कोषहरू वृद्धि गर्ने र त्यसपछि हलुक यो चाहिँ नरम कोशिकाहरू नरम हुने भएको हुनाले ढल्ने सम्भावना हुन्छ बिउ उत्पादन र साथसाथै रोग किराको पनि बढी सङ्क्रमण हुन्छ। र अब हामीले दानालाई पोटिलो पुष्ट र दानामा चाहिँ रोग लाग्न नदिनका लागि हामीले चाहिँ यसमा पोटासियम प्रयोग गर्छौँ र पोटास हामीले सुरुमा 1.5 केजी प्रयोग गरेका थियौँ र अब यसलाई दोस्रो टप ड्रेसिङमा पनि पोटास प्रयोग गर्दाखेरि धानको उत्पादन राम्रो हुने र दाना पोटिलो हुने र रोगसँग लड्न सक्ने क्षमता चाहिँ राम्रो हुने र पपट्टा चाहिँ धानमा आउने पपट्टा चाहिँ आउन पाउँदैन। त्यसले गर्दा चाहिँ हामीले सन्तुलित मलखाद प्रयोग गर्ने कुराहरूमा कति पनि कन्जुसाइ नगरिकन धान खेती गरिएको छ र यसलाई हामीले सुरुदेखि नै यहाँनिर चाहिँ हरेक यसका चाहिँ स्टेपहरूमा विशेष निगरानीका साथ ध्यान दिइएको छ, जसले गर्दा धान एकै नासको राम्रो अहिले वृद्धि र विकासको अवस्थामा पुगेको छ। र ईशान कृषि पशुपन्छी फर्मले यसरी चाहिँ वर्षमा 3 बाली लिइरहेको छ। बर्खामा चाहिँ हामीले धान उत्पादन गरेका छौँ भने हिउँदमा तोरी, आलु जस्ता बालीहरूको बिउ उत्पादन गरिरहेका छौँ भने बसन्ते सिजनमा यहाँ मकै, बसन्ते मकै लगाइरहेका छौँ। यसरी वर्षमा 12 कट्ठा जमिनबाट हामीले 3 बाली लिएर राम्रो प्रतिफल लिइरहेका छौँ। तपाईँहरूले पनि यस्तै तरिकाले खेती गर्न चाहनुहुन्छ र आइडियाका लागि तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियालाई यहाँले चाहिँ यसलाई चाहिँ अनुसरण गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले कृषि प्रविधि युट्युब च्यानल मार्फत यी सबै कुराहरू हामीले भिडियो बनाएर त्यहाँ कैद गरेका छौँ र 3 बाली कसरी लगाउने, 3 बाली गर्दाखेरि जमिनको पोषणको चाहिँ व्यवस्थापन, त्यसै गरी चाहिँ झारपात नियन्त्रणका कुरा, सिँचाइका कुरा, रोग किराका कुरा, यी सबै कुराहरू चाहिँ हामीले स्टेप बाई स्टेप हामीले चाहिँ भिडियो बनाएर त्यहाँ तपाईँहरूलाई चाहिँ छोडिएका हुनाले यहाँहरूले ईशान कृषि पशुपन्छी फर्ममा भएको सबै कुराहरू चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। त्यस कारणले चाहिँ हाम्रो दुईवटा व्यावसायिक युट्युब च्यानल रहेका छन्, जसमा चाहिँ कृषि प्रविधि र ईशान कृषि फर्म। यहाँहरूले चाहिँ त्यहाँबाट गएर सम्पूर्ण कुराहरू विवरणहरू लिएर आफूले पनि लाभ लिन सक्नुहुनेछ। र त्यसका लागि चाहिँ म यहाँहरूलाई ईशान कृषि पशुपन्छी फर्म नामको युट्युब च्यानल र यहाँहरूले चाहिँ कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म सधैँ यहाँहरूकै सेवाको लागि समर्पित रहेको मधुबन कृषि शाखाको प्रमुख। तपाईँहरूका समस्याहरू छन् भने मेरो 9849142104 नम्बरको वाट्सएपमा यहाँहरूले फोटो, भिडियो कल र मेसेन्जरमा पनि फेसबुक एकराज ओली नामको फेसबुकमा चाहिँ यहाँहरूले म्यासेज पठाउन सक्नुहुनेछ। र मैले जानेका, मैले सिकेका, मेरो अनुभवले भ्याएसम्म म तपाईँहरूलाई यस्ता ज्ञानहरू चाहिँ तुरुन्तै तपाईँहरूका समस्यामा आधारित रहेर समाधानका उपायहरू चाहिँ सिकाउनेछु भन्ने कुराहरू राख्न चाहन्छु। र यहाँहरूले पनि प्रविधिका कुराहरू अनुसरण गर्न, सिक्न कुनै पनि खालको चाहिँ झर्को नमानिकन हामीलाई यथाशीघ्र हामीसँग जोडिन म आग्रह गर्न चाहन्छु। र यहाँहरूको पनि राम्रो कृषिमा चाहिँ उन्नति होस्, प्रगति होस्। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ वर्षमा 3 बाली 4 बाली उत्पादन गरेर राम्रो प्रतिफल लिनुहोस् र आफ्नो जीवनस्तर राम्रो बनाउनुहोस् र आफ्नो भविष्य, आफ्नो बालबच्चाहरू, उहाँहरूको चाहिँ सुस्वास्थ्य सबै कुराहरू चाहिँ शिक्षा दीक्षा सबै कुराहरूमा चाहिँ टेवा पुग्ने गरी काम गर्नुहोस्। हामीले उत्पादन गरेको अन्नपातले हाम्रो आम्दानी त बढ्छ नै, राष्ट्रको समृद्धिको कुराहरू पनि जोडिने र किसानको आर्थिक उन्नतिका कुराहरू जोडिने भएको हुनाले ती कुराहरूलाई तपाईँहरूले कति पनि नहिचकिचाइकन हामीले कृषिलाई जहिले पनि पहिलो प्राथमिकता दिएर काम अगाडि बढाउनुपर्छ। तब मात्रै हाम्रो समृद्धि, हाम्रो आर्थिक समृद्धि, हाम्रो देशको आत्मनिर्भरतामा चाहिँ यसले टेवा पुर्याउँछ। त्यस कारणले चाहिँ यहाँ सबै मिलेर हामी एकजुट भएर कृषिलाई अगाडि बढाउँ, कृषिको भविष्य राम्रो बनाऊँ। त्यसपछि मात्रै देश समृद्ध हुन्छ, आर्थिक समृद्धिको आधार खुल्छ र कृषिमा भएको उन्नति प्रगतिले उद्योग धन्दा, कल कारखाना, रोजगारी सबै कुरालाई टच गर्ने भएको हुनाले हामीले यसलाई एउटा आधारभूत रोजगारीको र उत्पादनको क्षेत्र भएको हुनाले हामीले यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई राख्न चाहन्छु। र यहाँहरूले पनि यो तरिकाले अगाडि बढ्नुहोला र कुनै त्यस्ता कुराहरू चाहिँ ज्ञानको अभाव अथवा चाहिँ कुनै पनि कुराको चाहिँ अभाव यहाँहरूलाई हुने छैन। हामी विभिन्न खालको चाहिँ परीक्षणहरू गर्दै हामीले चाहिँ कामहरू चाहिँ गरिरहेका हुन्छौँ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्तै कामहरू चाहिँ अगाडि बढाउँ र यस्तै खालको चाहिँ बालीहरू बनाउँ र यसमा चाहिँ हाम्रो मेहनत पौरख लागेको छ। यही तरिकाले चाहिँ तपाईँहरूले पनि काम अगाडि बढाउनु भयो भने तपाईँहरूको पनि यस्तै खालको उत्पादन हुनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।